वैदेशिक रोजगारीमा जुन प्रकारका विकृति, विसङ्गति, अपारदर्शिताहरू विद्यमान छन्, यी पक्षहरूलाई कायमै राखेर लाखौं युवाहरूको, लाखौं श्रमिकहरूको जिन्दगीलाई धरापमा पार्ने अवस्थाले निरन्तरता पाउन सक्दैन। वैदेशिक रोजगारीमा जुन प्रकारका अपारदर्शी खेल र प्रयत्नहरू विगतमा लामो समयदेखि जारी रहे, यो प्रकारको अवस्थाले देशभित्र वा बाहिर प्रोत्साहन पाउने सम्भावना बिस्तारै समाप्त बन्दैछ। दुनियाँको जुनसुकै देशको विकासको लागि पनि विकासका दुईटा महत्त्वपूर्ण पक्षमध्ये मानव संसाधन, श्रम एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। श्रम गर्ने श्रमिकहरू तर उनको जिन्दगीले आत्मसम्मान पाउन नसक्ने, पसिना बगाउने युवाहरू उनीहरू अपमानित बन्नुपर्ने, एउटा देशले, परिवारले, समाजले एउटा व्यक्तिलाई काम गर्ने अवस्थामा तयार गर्दासम्म ठुलो लगानी गर्ने गर्दछ, तर ती श्रम गर्ने श्रमिकहरूको जीवनले मर्यादित जीवन, सम्मानित जीवन, आत्मसम्मानपूर्ण जीवन, सहज जीवन प्राप्त गर्न नसक्ने। आज यो मुद्दा आज संसारका आम जनताको न्यायको आवाज हो। आज सामाजिक न्याय स्थापित गर्न चाहने हरेक न्यायप्रेमी जनताहरूको यो आवाज हो। आज सायद यही आवाजको संरक्षणको लागि संयुक्त राष्ट्रसङ्घले केही समय अगाडिदेखि आजको दिनलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मान्यता दिँदै आएको छ।